ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही।
आज यो दिनसम्म पुग्दाखेरि मलाई बाटो बिराएको म जस्ता, म र म जस्ता कैयौँ व्यक्तिहरूलाई ज्ञानेन्द्र शाहीले बाटो देखाएकै हो। मैले यही मञ्चबाट यहीँबाट भन्नुपर्छ, एकपटक ताली बजाइदिनुहोस्। यो जिन्दगी यहाँका धेरै हाम्रो सूर्य भाइ छ, रोशन भाइ छन्, अरू धेरै हाम्रो भनौँ न साथीभाइ मध्ये ज्ञानेन्द्र शाहीको पनि यो लाइफ हो। राष्ट्रको लागि एक दिन भनेर आजभन्दा 15 वर्ष अगाडि ज्ञानेन्द्र शाहीले त्यही अभियान बिचरा है। र यो अब ज्ञानेन्द्र शाहीको बारेमा जति भन्यो भने पनि एकदम कम हुन्छ है। यही गाउँमा उसले आफ्नो कर्मथलो बनायो। यहाँका धेरै व्यक्तिहरूलाई मैले अघि नै भने, विद्यार्थीहरूलाई उसले डाक्टर, इन्जिनियर, प्रहरीको उच्च पदस्थ अधिकारीहरू बनाएको छ। ज्ञानेन्द्र शाही आफू जहाँको त्यहीँ रहेर पनि देशको लागि, जनताको लागि है, जहिले पनि भनौँ न आफ्नो एउटा सोचाइ नै एउटा देशको लागि गरेका व्यक्ति हो होइन। यो गाउँका व्यक्तिहरू धेरैले चिन्नुहुन्छ अझ होइन।
सदा दिन राम्रो होस् सबैको लागि। सबैजना पत्रकारहरूले नि मिडियाहरूलाई नि शुभकामना दिन्छु। त्यो वकिल दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले धेरै उ गर्नुभयो मेरो ज्ञानेन्द्र छोराको लागि। मरेर बाँच्या छोरो हो, भगवान्ले रक्षा गरून्, विष्णु भगवान् हो। सधैँभरि मेरो शुभकामना छ मेरो छोरोलाई। मेरो छोरालाई पढाएको हो, मेरो छोरो बिग्रेर हिँडेको थियो, छोरोले नै मेरो छोरोलाई गाली गरेर सुध्रिया हो। म भगवान्ले रक्षा गरून् सधैँ मेरो छोरोलाई यस्तै बुद्धि आओस्, सधैँभरि अरूलाई राम्रो राम्रो संस्कार दिने बुद्धि आओस्, त्यही भन्न चाहन्छु म। भगवान्ले रक्षा गरून् ल।
उनको कर्मथलो ललितपुर चाँगथलीवासीद्वारा चाहिँ सम्मान तथा सम्मान स्वागत कार्यक्रम रहेको छ आज विशेष हैन। विशेष आज कार्यक्रमको आकर्षणको बिन्दु नै ज्ञानेन्द्र शाही रहेको छ र ज्ञानेन्द्र शाहीलाई धेरैजनाले चिन्नुहुन्छ, मैले मात्रै होइन हैन। 3 करोड नेपाली जनताको मनमा बस्न सफल हुनुभएको छ ज्ञानेन्द्र शाही, जसले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको थियो र उहाँलाई हाम्रो सदैव साथ र सपोर्ट रहनेछ।
र म काभ्रे कोशीपारीकै भए पनि म ज्ञानेन्द्र शाहीको सपोर्टमा काभ्रे कोशीपारीका सम्पूर्ण जनतालाई पनि मैले आह्वान गरेको छु र भोलिका दिनमा फेरि पनि एउटा बृहत कार्यक्रम राखेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सम्मानको कार्यक्रम पनि हामी काभ्रेमा पनि राख्नेछौँ है। मैले यहाँबाट पनि भन्न चाहेँ सबैजनालाई। र हामी जनताका धेरै समस्याहरू छन्। मैले भन्नुपर्दाखेरि नेपाली जनताहरू धेरैजना विदेश हुनु परेको अवस्था छ। धेरैजना युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ यतिखेर र विदेश जानुपर्ने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ नेपालमा रोजगार छैन र बेरोजगारका कारण धेरै युवाहरू विदेश हुनु परेको अवस्था छ, जसले गर्दाखेरि धेरै समस्याहरू युवाहरूमा देखेको छ र घरभित्र पनि देखेको छ र धेरै महिलाहरू बलात्कृत भइरहेका छन् हाम्रो देशमा र धेरै महिलाहरू पनि काटिरहेका छन्। के कारणले भइरहेका छन् त? खै त यो हिंसा, महिलामाथिको हिंसा कम हुन सकेको र रोजगारको व्यवस्था खै त नेपालमा हुन सकेको? र यसमा हामीले धेरै अनुसन्धान गर्दाखेरि पनि जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदाखेरि पनि हामीले धेरै अनुमान र अनुसन्धान गर्यौँ कि भ्रष्टाचारकै कारणले धेरै युवाहरू विदेशिनु परेको अवस्था छ र धेरै महिलाहरू बलात्कृत हुनु परेको अवस्था छ र धेरै महिलाहरू काटिनु परेको अवस्था छ। अब यसको अन्त्य हुनको लागि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यसको अन्त्य हामी सबै युवा मिलेर चाहिँ गर्नुपर्छ पनि भन्न चाहन्छु र जसले चाहिँ ज्ञानेन्द्र शाहीको सपोर्टमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। अब हामी युवाहरू नेताको झोला बोक्न चाहिँ छोडिदिउँ र हिजोको दिनमा म पनि नेताको नै पछि लागेका थिएँ। स्थानीय चुनावमा म पनि गाउँबाट उपमेयरमा पनि उठेको थिएँ होइन। र अब भने म पनि नेताको पछि लाग्न छोडिदिन्छु, अब म ज्ञानेन्द्र शाहीको पछि लाग्न चाहन्छु। त्यसैले हामी सबैजना युवा मिलेर अब ज्ञानेन्द्र शाहीको पछि लागौँ र देशमा शान्ति ल्याउँ र देशमा भ्रष्टाचार अन्त्य गरौँ र देशमा प्रत्येक जनताले चाहिँ अब सुख र शान्तिको चाहिँ सास फेर्न पाऊँ पनि भन्न चाहन्छु। र thank you so much Gyanendra Shahi दाजुलाई, मेरो साथ सदैव रहनेछ पनि भन्न चाहन्छु र सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। आज मिडियाले गर्दाखेरि पनि धेरै नै सपोर्ट भएको छ, सबैजना मिडियालाई thank you so much पनि भन्न चाहन्छु म है। र काभ्रे जिल्लाबाट पनि म ज्ञानेन्द्र शाहीलाई स्वागत पनि गर्न चाहन्छु र भोलिका दिनमा मैले अघि नै पनि अवगत गराएँ, एउटा कार्यक्रम राखेर चाहिँ म ज्ञानेन्द्र शाहीलाई सम्मान गर्न चाहन्छु र नेपालको लागि नेपाली अभियानका सबै अभियन्ता र हाम्रो अध्यक्ष हुनुहुन्छ सुरेन्द्र भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा माग्छु म।
अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई स्वागत गर्नु पाउँदा हामी एकदम गौरवान्वित छौँ र उहाँको यो कामलाई जहिले पनि हामी सहकार्य गर्दै अघि बढ्नेछौँ। जबसम्म यो भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भइरहन्छ तबसम्म हामी यो अभियानमा लागि पर्नेछौँ र उहाँले भनेका मागहरू जबसम्म पुरा हुँदैनन् तबसम्म यो देश समृद्धिमा अगाडि बढ्दैन। जस्तै शिक्षा र स्वास्थ्य जबसम्म हामीले फ्रीमा पाउँदैनौँ तबसम्म हामी यो अभियान लागि पर्नेछौँ। यही अभियानमा अब जुन ज्ञानेन्द्र शाहीमाथि प्रहरीद्वारा घाइते हुने गरी उहाँलाई यातना दिइयो, त्यो यातनामा संलग्न प्रहरीहरूलाई र उहाँलाई त्यो सम्बन्धी उजुरी दिने पत्रकारहरू र उहाँलाई यातना दिने प्रहरी इन्सपेक्टर डेस्पी सही उहाँले जुन नाम लिनु भएको छ उहाँहरूलाई कारवाही नगरेसम्म हामी खुसी हुने अवस्था छैन। सर्वप्रथम उहाँहरूको कारवाही चाँडोभन्दा चाँडो होस्, त्यही अभियानमा हामी अब लाग्नेछौँ। अनि मात्र हामी ज्ञानेन्द्र शाहीको जित हुने महसुस गर्नेछौँ। धन्यवाद।
कुमार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर, अन्त्यगर। जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर। जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। खुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। खुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हजुर।
यही जिन्दाबादको नाराले मुक्ति पाउँछन् साराले, साँच्चीकै हो। अब यो जसरी प्रहरीले दमन गरेको भनिएको छ, साँच्चीकै दमन गरेको प्रमाणित भइसकेको छ। प्रहरी दमनलाई पनि एकपटक हामीले मुर्दाबाद भन्नुपर्छ र प्रहरी दमन भित्र चाहिँ भनौँ न, जसरी प्रहरीहरूले सङ्गठन अनुशासित हो, तर त्यसभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू हुनुहुन्थ्यो जसरी सुर्खेतमा हाम्रो ज्ञानेन्द्र शाहीलाई दमन गरियो। र यहाँ खादा उडाइदिने क्रम जारी छ। हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहबलाई पनि अथवा सबैलाई त्यहाँ सबै हाम्रो अभियन्ताहरू हुनुहुन्छ यहाँदेखि है। हाम्रो यता अरू सरहरू आउनु भएको छ, म सँगै सँगै हुनुहुन्छ है। हाम्रो निशान बाबु, हाम्रो सजीव राई, यम खड्का त यहीँ ठ्याक्क अगाडि नै हुनुहुन्छ, चस्मा लाएर बसिरहनु हुने। हाम्रो रन्जु दिदी हुनुहुन्छ, अरू धेरै साथीहरूको नाउँ मैले पाएको छैन, सबैजना अभियन्ता हुनुहुन्छ। यतापट्टि छेउमा बस्ने दिदी चाहिँ नि मैले सुरुका हाम्रो रन्जु दिदी, रन्जु दिदी दुई शब्द बोल्ने हो। रन्जु दिदी साँच्चीकै एउटा मलाई आदर गर्ने मन लाग्ने दिदी, किनकि ज्ञानेन्द्र शाहीलाई जब अस्पतालमा देखेँ त्यो बेलादेखि नै एकदम चाहिँ नि तपाईँ है र हाम्रो विजय सर आउनु भएको छ सानो गाउँबाट, जहिले पनि एकदम शुभचिन्तक हाम्रो ज्ञानेन्द्र सरको मलाई कुरा गरिरहनुहुन्थ्यो है। र एउटा सबैले स्वागत, हाम्रो नानीकाजी अङ्कल आउनु भएको छ है, हाम्रो महालक्ष्मी नगरपालिकाको प्रतिनिधित्व गरेर उहाँले पनि सम्मान गरिसक्नुभयो है, स्वागत गर्नुपर्छ, ताली बजाइदिनुहोस्। हाम्रो रुकु दिदी आउनु भएको छ र शिवदाई, हाम्रो शिव बुढाथोकी दाई है, हाम्रो 5 नम्बर वडाको प्रतिनिधित्व गरेर आउनु भएको थियो, उहाँलाई पनि कमसेकम एकपटक रोशन जङ बस्नेत ढिला आयो तर कडा आयो भन्ने खालको कुरा हो। र